चामल छ? पिसला कसरी हो?
840।
840। मैदालाई कसरी हो?
140।
भाडा दिनु, यहीँबाट सामान लाग्छ है दाइ।
के भाडा दिने?
रोटा बनाउने के?
रोटा।
रोटी बनाउने।
12 जनालाई भाडा दिइसक्यो, जम्मै भ्याइयो यहाँ त।
हो।
आटा कति?
आटा एक पोका।
एक पोका। दुई पोका।
दुई पोका।
कति यो 140। 130 को सिद्धियो। यो 335, यताको 1235।
1235।
चामलसँग।
चिनी आधा किलो
तेल कति राखिदिने?
चिनी आधा किलो नि।
चिनी आधा किलो अरे यता 1235।
जे पाइन्छ 2 रुपियाँ पुलिस। मोबाइलहरू चल्दैन।
कि त यसोमै हो मामा।
मोबाइल सबै हो। मिनो जङ्गो।
म त अब यो कृष्णमान श्रेष्ठ, पिडी बजार गुल्मी। अनि यो हामी त हाम्रो बाजेको पालादेखि छ यहाँ बासिन्दा। त्यसपछि अब माघे मेला भनेको यो ठाउँको अब सबैभन्दा राम्रो मेला, यो ठाउँको मात्र नभएर अब यो क्षेत्रकै राम्रो मेला हो यो। त्यसपछि अब सबभन्दा मेला रमाइलो गर्ने भनेको रुकुमतिरको मान्छेहरूलाई काम्रो साम्रो रारी पाखी डालोहरू यताउता ल्याएर यो ठाउँको मान्छेहरू अब त्यही किन्ने भने टाढा टाढादेखि यहाँ मान्छे आएको हुन्छ, त्यही किन्ने। अब उहाँहरूको लागि पनि हामीले अब भनौँ न काम्रो सामान लिएर आउने, यहाँ त हामीले केही मेलाको रमाइलो गर्नलाई पनि हामीले सामानहरू दिनुपर्ने हुन्छ कि, त्यसले गर्दा हामीले सामान दिने, सामानको शुल्क हामीले केही पनि नलिने। अनि बगरमा पनि अब त्यहाँ यो हाम्रो रोटी क्षेत्र विकास समिति एउटा गठन भएको छ, त्यसले पनि अब त्यो काम्रो सामान ल्याउनेहरूलाई कर सर केही पनि दिनु नपर्ने, लिन नहुने भनेर पास पनि गरेको छ कि।